जापान कोरियामा बस्नेको लागि उपयुक्त हुने यो अब सातवटा फ्ल्याट भाडामा दिन मिल्ने खालको 5 तल्लाको घर बनाउन कति खर्च लाग्छ भनेर एकदमै धेरैजनाले सोधिराख्नु भएको थियो। त्यसको अब विस्तृत रूपमा चाहिँ आज बुझ्नुहोस्। यो घरमा चाहिँ अब फेरि पनि भन्दा चाहिँ ग्राउन्ड फ्लोरमा अब एउटा फ्लोर रेन्टमा दिने गरी, त्यसपछि अब पहिलो, दोस्रो र तेस्रो तल्लामा चाहिँ 2 बिएचके को दुईटा युनिट, एउटै तल्लामा दुईटा 2 बिएचके बनाउने र अब टप फ्लोरमा चाहिँ आफ्नो लागि 4 बिएचके को स्पेस, यस्तो खालको चाहिँ लगभग 5 आना अथवा त्योभन्दा बढी जग्गामा निर्माण गर्न सकिने यो घरको बारेमा चाहिँ हामीले तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोहरूमै बुझाएको थियौँ। र अब यो घर निर्माण गर्न लाग्ने खर्चको कुरा गर्दा चाहिँ करिब 5 आना अथवा त्योभन्दा अलिकति बढी स्पेस अथवा करिब 1200 स्क्वायर फिटसम्मको एरिया कभर गरेर 5 तल्ला प्लस भर्याङ छोप्ने स्पेस निर्माण गर्नको लागि चाहिँ करिब 2 करोडदेखि 2 करोड 20 लाखसम्मको तपाईँले बजेट प्लान गर्दा हुन्छ, जसमा चाहिँ अब त्यहाँ स्ट्रक्चर निर्माण गरेर स्ट्यान्डर्ड फिनिसिङ अथवा रेडी टु मुभ सम्मको चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसमा अब पेन्टिङको कुरादेखि यो अब इलेक्ट्रिक फिटिङहरू, त्यहाँ अब लाइटहरू जडानदेखि अन्य प्लम्बिङको कामहरू, यस्तो सबै फिनिसिङ आइटमहरू चाहिँ पाउन सक्नुहुन्छ। र अब तपाईँसँग चाहिँ अहिले नै 2 करोड अथवा 2 करोड 20 लाख छैन भने चाहिँ तपाईँसँग यदि 1 करोड जति मात्र अहिले छ र अब 1 करोड चाहिँ होम लोन लिएर पनि बनाउन सक्नुहुन्छ। र अब तपाईँले 1 करोड जति होम लोन लिने सोच्नु भएको छ र अब तपाईँले 10 वर्षसम्मको लागि चाहिँ होम लोन लिने, 10 वर्षमा सबै त्यसको किस्ताहरू बुझाउने गरी लिनुभयो भने चाहिँ 1,18,000 जति चाहिँ तपाईँले अब मासिक किस्ता अथवा इएमआई बुझाउनु पर्ने हुन्छ। जबकि अब यो घरमा तपाईँले अब केही पनि नगरी सातवटा जुन 2 बिएचके को फ्ल्याट छन् त्योबाट अब एउटाबाट कम्तीमा 25,000 आए पनि तपाईँले चाहिँ अब 1,75,000 चाहिँ मन्थली अब भाडाबाटै तपाईँले उठाउन सक्नुहुन्छ। त्यस्तै अब यदि तपाईँको अहिले फ्यामिली चाहिँ कतै एउटा फ्ल्याट चाहिँ 30,000 35,000 सम्म तिरेर बसिराख्नु भएको छ भने त्यो पैसा पनि अब तपाईँले चाहिँ अहिले जुन बुझाइराख्नु भएको छ त्यो पनि बुझाउनु पर्ने हुँदैन। त्यसै गरी अब थप भार नआउने गरी यही घरकै आम्दानीलाई चाहिँ किस्ता बुझाउने गरी चाहिँ प्लान गर्न सक्नुहुन्छ। अथवा यो होम लोन लिँदा चाहिँ 20 वर्षसम्मको अवधि चाहिँ लिइन्छ। यसो गर्दा चाहिँ तपाईँले अब करिब 80,550 रुपियाँ जति चाहिँ यो किस्ता बुझाउनु पर्ने हुन्छ, जुन अब अहिले धेरै जसो ब्याङ्कहरूले चाहिँ करिब 7.5% को ब्याज दरमा चाहिँ होम लोन दिइराखेको छन्। त्यो अनुसार होम लोन लिनुभयो भने चाहिँ तपाईँको आफ्नै घरले कमाएको पैसाले नै त्यसको चाहिँ किस्ता बुझाउन सक्नुहुन्छ। यो चाहिँ थियो हाम्रो जापान कोरियामा बस्नको लागि उपयुक्त हुने घर, अथवा तपाईँले चाहिँ घरमा लगानी गर्दा घरले नै कमाइदियोस् भन्ने हिसाबले लगानी गर्ने सोच्नु भएको छ भने त्यस्तोको लागि चाहिँ डिजाइन 1, जुनमा चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट अब तपाईँले चाहिँ 2 बिएचके को स्पेस निकाल्ने र त्यसलाई चाहिँ भाडामा लगाउने यति मात्र गरे हुन्थ्यो। यसका साथसाथै हामीले चाहिँ अब अन्य डिजाइन आइडियाहरूमा चाहिँ कुनै घरमा चाहिँ यदि चोकमा छ भने चाहिँ त्यसमा अब सटरहरू निकाल्ने अथवा केही पसलहरू गर्न मिल्ने अथवा मिटमार्टहरू मिनी मार्टहरू बनाउन मिल्ने खालको, अथवा चाहिँ त्यहाँ अब माथिल्लो तलाहरूमा अफिसहरू बनाउन मिल्ने, अथवा आफूले विदेशमा कमाएको स्किल्सलाई चाहिँ यहाँ प्रयोग गर्नको लागि आफूले नै प्रयोग गर्न मिल्ने खालको अफिस स्पेस बनाउने, अथवा अझै यो 2 बिएचके को स्पेस नै बनाए पनि त्यसलाई चाहिँ एयरबिएनबी कन्सेप्टमा दिएर एक रातकै 3000 अथवा 4000 सम्म कमाउने गरी चाहिँ कसरी निर्माण गर्न सकिन्छ, यसको बारेमा हामीले थप आइडियाहरू ल्याउनेछौँ। र अब यस्तै थप आइडियाहरूको लागि कमेन्टमा पार्ट 2 लेख्नुहोला।